साथीहरू, आज यो अन्तिम रिपोर्टमा सुनौलो महाकाली यातायात महेन्द्रनगर सुपर एसी काठमाडौँ
बस पार्कमा। अनि म आज यो बसको यात्रामा प्यासेन्जरहरूको के कस्तो हुन्छ र गाडी स्टाफहरूको
प्रवेशद्वार रह्यो है। यो बाटोबाट मान्छेहरू आउने जाने गर्छन्। यो यहीँनिर मान्छे बस्ने प्रतीक्षालय पनि बनाएर आजभोलिको समय भारतको लागि चल्ने बसहरू पनि देख्न त देखिरहनु भएको छ हजुरले। यो यहीँनिर नजिकै यो ना 7 ख अञ्चलको 5वटा जिल्ला पहाडी जिल्लातिर चल्ने बसहरू पनि यही ट्र्याकमा छ।
अब यो अर्को
दायाँ र प्रतीक्षालय छ है साथीहरू। अर्को प्रतीक्षालय कस्तो छ भन्दाखेरि हजुरको जस्तै
साथीहरू, यो बस पार्क चाहिँ रहेको छ नेपालको कञ्चनपुर जिल्लामा महेन्द्रनगर बजारको सबभन्दा बढी बस आवत जावत हुने बस पार्क हो। यो बस पार्कबाट आज म यात्रा गर्दैछु नेपालको राजधानी काठमाडौँ गोङ्गु बस पार्कसम्म। यात्रा गर्नुभन्दा पहिला हजुरलाई म यो बस पार्कको बाहिरी सिन कस्तो छ, भित्र सिन कस्तो छ, यात्रा गर्ने बेला यात्रुको अवस्था व्यवस्था के कस्तो गर्छ यो बस समितिले र यो गाडी स्टाफलाई के कस्तो मारपिट पर्छ, तिनीहरूलाई कति सजिलो हुन्छ, कति दुःख हुन्छ र प्यासेन्जरलाई कति सजिलो हुन्छ, कति दुःख हुन्छ भनेर सुरुमा यात्रा गर्नुभन्दा बस छुट्नु समयभन्दा अगाडि म यो भिडियो बनाउँदैछु। हजुरहरूले हेर्नुहोला र मेरो च्यानलमा सबभन्दा बढी मेरो भिडियो हेरेका साथीहरू काठमाडौँतिरको हुनुहुन्छ। काठमाडौँमा म भोलि आउँदैछु है साथीहरू। आजको यो 4 बजेतिरको बस, जुन बस हजुरले योभन्दा देखाउनेछु।
साथीहरू यो रह्यो मान्छेहरू प्रवेशद्वार रह्यो है। यो बाटोबाट मान्छेहरू आउने जाने गर्छन् यो बस पार्कमा। बस पार्कको बाहिर भ्यू रोडको लाइन यस्तो छ साथीहरू। अब म जाँदैछु। बसहरू, हाइसहरू, मोटरसाइकलहरू प्रवेश कुन ठाउँबाट हुन्छ भन्दाखेरि हजुर पश्चिमबाट आउनुभएको छ, जस्तै यो बाटोबाट आउनुभएको छ भने हजुरलाई यो साइडतिर पर्छ, हजुरको दायाँ साइडतिर पर्छ। र हजुर यो साइडबाट आउँदै हुनुहुन्छ, यो पूर्वबाट आउँदै हुनुहुन्छ भने हजुरको बायाँ हातको साइडबाट हजुरले प्रवेश गर्न सक्नुहुन्छ। प्रवेशद्वार यस्तो रहेको छ यो महेन्द्रनगर बस पार्क। यही नजिकै अस्थायी प्रहरी पोस्ट पनि छ। अब यो भित्र गएर सबभन्दा पहिला हजुरलाई यो बस पार्क नजिकै लोकल चल्ने बसहरू कुन ठाउँ नजिकै बस्छन् भन्दाखेरि हजुरले यो भित्र आइसक्नु भयो भने हजुरले सबभन्दा पहिला यहाँनिर नजिकै हाइस रोकिन्छ। त्यसपछि यही नजिकै चल्ने बसहरू, लोकल बसहरू चाहिँ लोकल बसहरूको ट्र्याक छ है। प्रवेशद्वार नजिकै यो लोकल बसहरूको ट्र्याक छ सबभन्दा पहिला र सबभन्दा नजिकै प्रवेशद्वार नजिकै लोकल बस ट्र्याक यस्तो छ। यहाँनिर मान्छे बस्ने प्रतीक्षालय पनि बनाएर आजभोलिको समयमा यस्तो छ। हिजो अस्तिको दिनमा हजुरले कस्तो देख्नुभएको थियो र भोलि हजुरले फर्केर आउने बेला त्यो ठाउँमा अहिले खालि यस्तो सिधा फलामको सिटहरू बनाएको छ भने पछि हेर्दै जाँदाखेरि यही ठाउँमा सोफा सेट पनि हुनसक्छ। अहिलेको समयमा यस्तो छ। साथीहरू, अब म अगाडि जाँदैछु। हजुरले यही बस पार्कभित्र नेपालबाट भारतको लागि चल्ने बसहरू पनि देख्न त देखिरहनु भएको छ हजुरले। यो यहीँनिर नजिकै यो ना 7 ख महेन्द्रनगर हरिद्वारको बस अनि तर यी बसहरू रोकिने ठाउँ कुन ठाउँमा छ र अन्तिम कुरो हजुरलाई मैले भनिसकेको छु। हजुरले यो ठाउँमा आउनुभयो, हजुर कुन ठाउँको लागि टिकट काट्नुहुन्छ, टिकट काउन्टर कुन ठाउँमा छ, टिकट काउन्टरसम्म जानु अझ बाँकी नै छ। त्यसपछि अब म जाँदैछु सबभन्दा तल्लो लास्ट भेगतिर। त्यो लास्ट भेगतिर कुन ठाउँको गाडी रोकिएको हुन्छ, त्यो ठाउँमा अहिले कस्तो कस्तो गाडीहरू सुसार गरिएको छ, कस्ता कस्ता गाडीहरू अहिले राखिएको छ, त्यो पनि हजुरलाई देखाउँदै म अगाडि बढ्दै गइरहेको छु, हजुरहरू हेर्नुहोला। ल साथीहरू, यो भनेको लास्ट स्टेप हो बस पार्कको। योभन्दा तल चाहिँ पुरा गेट लागेको छ, बाढ जुन कि केही पनि नआउने। र यो लाइनतिरका बसहरू पनि हजुरहरूले देखिरहनु भएको छ। यो लाइनतिर हजुरले यो बस पार्कबाट छुट्ने जुनसुकै ठाउँको बस पनि देख्न सक्नुहुन्छ। नेपालबाट इन्डियातिर चल्ने र नेपालको यो महाकाली अञ्चलको कञ्चनपुर जिल्ला महेन्द्रनगर बजारको लोकल बसदेखि लिएर यो बस पार्कबाट इन्डिया, दिल्ली, हरिद्वारतिरका बसहरू र नेपालको सबभन्दा ठुलो राजधानी बस पार्कतिर चल्ने बसहरू पनि यो ठाउँमा रोकिएर बसेको हुन्छ, जुन कि केही दिनपछि नम्बर लाग्ने बसहरू पनि हजुरले यो लास्ट स्टेपमा बस पार्कमा देख्न सक्नुहुन्छ। र अब योभन्दा अब हजुरलाई मैले यो बस पार्कमा तपाईँ आउनुभयो, तर यो बस पार्कबाट सबभन्दा लामो दूरीमा चल्ने नेपालको मेची टु महाकाली चल्ने बसहरूको छुट्ने समय भनेको बिहानको कति बजेतिर छुट्छ त्यो चाहिँ पछि थाहा हुन्छ, बिस्तारै सोधेर जाँदाखेरि। र पहिला बस कुन ठाउँमा रोकिन्छ है, मेची टु महाकाली और महेन्द्रनगर बस पार्कदेखि काठमाडौँ बस पार्क राजधानीको बस पार्कसम्म। किन यो जुन अहिले अगाडि मान्छेहरू देखिरहनु भएको छ, यो चाहिँ इन्डियाबाट आएको गाडी हो। मान्छेहरू पनि इन्डियाबाट आएको गाडीहरू बिहानै अटो पनि यिनीहरू देखिरहनु भएको छ। यो ट्र्याक पऱ्यो साथीहरू, नेपाल देखि इन्डिया चल्ने बसहरू राख्ने ट्र्याक पऱ्यो साथीहरू। आज नम्बर छ या भोलि नम्बर छ, दुई दिनको ग्यापमा यी जुन बसहरू अहिले हजुरहरूले देखिरहनु भएको छ साथीहरू, नेपाल टु इन्डियाका बसहरू राख्ने ट्र्याक चाहिँ यही हो। हजुरहरूले भोलिको दिनमा आउँदै हुनुहुन्छ भने तपाईँले यही ठाउँमा आउनुहोला। तपाईँको कति नम्बर बस तपाईँले टिकट काट्नु भएको छ र बस कुन ठाउँमा रोकिएको छ भनेर तपाईँ पक्कै पनि यो ठाउँको अरू स्टाफहरूलाई सोध्नुहुन्छ। सोधेको साथीले त बुझ्नुहुन्छ होला, तर नसोधेको साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो हेरेर पनि केही कुरा तपाईँले बुझ्न सक्नुहुन्छ है साथीहरू। यो रह्यो हाम्रो साथीहरू नेपालदेखि इन्डिया चल्ने बसहरू र नेपाल अब यो महेन्द्रनगर बजारदेखि हजुरले कुनै यो सुदूरपश्चिमा अञ्चलको 5वटा जिल्ला पहाडी जिल्लातिर चल्ने बसहरू पनि यही ट्र्याकमा छ। दायाँ र बायाँ तलमाथि गरेर यहाँनिर राखिएको छ। यो बसहरू जस्तै हजुरले यहीँनिर देखिरहनु भएको छ, एउटा साँफे बगर, अर्को बाजुरा मार्तडी, अर्को यहाँ बझाङ दार्चुलाका बसहरू पनि यही लाइनमा छ साथीहरू। यो कुरा पनि हजुरले बुझिसक्नुभयो होला। अब हामी लास्ट स्टेपतिर जाँदैछु। लास्ट स्टेप रहेको छ महेन्द्रनगर बस पार्कदेखि हजुरले नेपालको सबभन्दा ठुलो राजधानी त्यहाँदेखि काठमाडौँतिर छुट्ने बसहरू कुन ट्र्याकमा रोकिएको हुन्छ र ती सबै ट्र्याकको हजुरले त्यसपछि चाहिँ हजुरले त्यो ठाउँको काउन्टर कहाँनिर छ। अब यो अर्को प्रतीक्षालय छ है साथीहरू। अर्को प्रतीक्षालय कस्तो छ भन्दाखेरि हजुरको जस्तै पहाडतिर छुट्ने बस र नेपालको राजधानी काठमाडौँतिरका बसहरू छुट्ने ट्र्याकको टक्क बिचको प्रतीक्षालय हो है। यो प्रतीक्षालय कस्तो लागिरहेछ अहिलेको समयमा यस्तो छ साथीहरू। योभन्दा पहिला मैले देखेको र मैले भोगेको यो बस पार्कको लक्षण भनेको मैले योभन्दा लगभग 6-7 वर्ष अगाडि यो ठाउँमा बस्ने व्यवस्था यस्तै थियो र आजभोलि पनि यस्तै छ र भोलिको दिनमा यस्तै रहन्छ रहँदैन भन्न सकिँदैन साथीहरू। यो ठाउँमा सोफा सेट पनि लागेको हुनसक्छ। हजुरले अहिलेसम्म हेरिसक्नुभयो महेन्द्रनगर बस पार्कको नेपालबाट इन्डियातिर छुट्ने बसहरू ट्र्याक कुन कुन ठाउँमा छ र महेन्द्रनगर बस पार्कबाट सुदूरपश्चिमाञ्चलको 5वटा पहाडी जिल्लाका बसहरू पनि कुन ट्र्याकमा रोकिएको हुन्छ त्यो ट्र्याक पनि हजुरलाई मैले देखाइसकेको छु। अब अन्तिमतिर म पुग्न लागेको छु। अन्तिमतिर साथीहरू कुन ठाउँतिर भन्दाखेरि नेपालको राजधानीको बसहरू र अनि अन्तिम काउन्टर है, काउन्टरतिरको सिन चाहिँ यस्ता छ है साथीहरू। यो काउन्टरतिरको इलाका हो साथीहरू। यो चाहिँ यो काउन्टरतिरको इलाका हो। यो नजिकै महेन्द्रनगर एसी काठमाडौँ नेपालको राजधानीका सब बसहरू अहिलेको समयमा क्या भिआइपी बसहरू छन्, जुन बस अहिले हजुरहरूले देखिरहनु भएको छ। यस्तो बस छ शुक्ला फाटा यातायातको नौलो प्रस्तुति यस्तो छ। सबभन्दा पहिला हजुरले देखिरहनु भएको छ। अर्को बस महेन्द्रनगर काठमाडौँको के अरे महाकाली यातायातको बस यस्तो छ। अहिलेको समयमा यो बसबाट, यो बस पार्कबाट युज गरेको मान्छेहरू आवत जावत गरेका र एउटा अर्को नौलो बस सुनौलो महाकाली यातायात महेन्द्रनगर काठमाडौँको ना 8 ख 8347 नम्बरको बस यस्तो छ। नयाँ बसहरू दुई चारवटा नयाँ बसहरू म हजुरलाई देखाउँछु र अहिले कस्तो छन् भनेर। यो कुन कम्पनीको कुन समितिको गाडी हो साथीहरू, यो पनि महाकाली यातायातकै सबभन्दा अहिले नयाँ प्रस्तुत भएको गाडी। जस्तै हजुरहरूले नि भन्नुहुन्छ बजारमा अहिले कुन मोबाइलको मार्केट छ, त्यस्तै बस पार्कमा पनि कुन बसको मार्केट छ भनेर हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले पक्कै पनि बुझ्नु होला। यो रहेको छ अर्को पवनदूत सार्वजनिक यातायात महेन्द्रनगर एसी काठमाडौँ। लगभग अहिलेसम्म हजुरले आज नम्बर छुट्ने बसहरू है साथीहरू यो ट्र्याकहरूमा यस्तो छ। यो सुनौलो महाकाली, यो चाहिँ आज दुईटा सुनौलो महाकाली यातायात नम्बरका दुईटा बसहरू आज यही ट्र्याकमा छ है। अब साथीहरू अब म एकैचोटि काउन्टरतिर जान्छु। काउन्टरतिर जाँदाखेरि चाहिँ त्यतातिर धेरै नबोलाउँ है, त्यतातिर धेरै साथीहरू हुन्छ। र आजको डेटमा चाहिँ म पनि नेपालको राजधानी काठमाडौँतिर जानेछु। हजुरहरूले यो भिडियो हेर्नुभएको छ भने हजुरले केही न केही कमेन्ट गरिदिनु होला र यो कमेन्ट छोड्नुभयो भने योभन्दा पछि चाहिँ आजको बसाइमा पेसेन्जरको दुखाइ, गाडी स्टाफको दुखाइ के कस्तो छ भनेर मैले अर्को रिपोर्ट चाहिँ म काठमाडौँ गोङ्गो बस पार्क नयाँ बस पार्कमा गएर देखाउँछु है साथीहरू। यस्तो छ यो काउन्टर इलाका हो। यस्तो छ काउन्टर इलाकातिर खाने बस्ने व्यवस्था पनि यस्तो छ। र अन्तिम आज चाहिँ हजुरहरूलाई पछि महेन्द्रनगर बजारमा 100 रुपियाँमा मासु भात होटेल पनि हजुरहरूले यहीँनिर देखिराख्नु भएको छ। यी सब 100 रुपियाँमा मासु भात दिनेवाला सब होटल हो है साथीहरू, यी जुन देखिरहनु भएको छ।